राति 3 बजे राजधानी काठमाडौँको चाबहिल। दिनमा भन्दा रातमा व्यस्त माहौल। चटारो थियो सबैलाई घर पुग्ने। टिकट काउन्टरमा व्यस्त थिए यात्रुहरू बसको टिकटका लागि। टिकट काउन्टरका कर्मचारी र यातायात व्यवसायीहरू व्यस्त थिए कसरी हुन्छ यात्रुहरूबाट बढी भन्दा बढी असुलौं। दिउँसै त यात्रुलाई ठग्नमा मात्रै ध्यान नहुने यातायात व्यवसायीहरूले रातिमा झन पल पलमा ठगिरहेका छन्। यी व्यवसायीहरू कसरी हुन्छ घर पुगौं भन्ने उद्देश्यमा रहेका यात्रुहरूबाट दिन दुई गुणा रात चौगुणा गरी असुलिरहेका छन्। दर्शकवृन्द, राति 3 बजेदेखि नै चाबहिल क्षेत्र असाध्यै भिडभाड युक्त छ, किनभने दशैं सुरु भएको छ। सर्वसाधारणहरू राजधानीबाट आफ्नो गाउँ फर्किरहेका छन्। रातिको समयमा पनि चाबहिल क्षेत्र असाध्यै व्यस्त बनेको छ र सर्वसाधारणले कति सहज रूपमा यात्रा गर्न पाइरहेका छन्। रातिको समयमा हामी चाबहिल आइपुगेका छौँ र यहाँ यात्रुहरू हुनुहुन्छ, टिकट हातमा लिइरहनु भएको छ।
टिकट ओखलढुङ्गा, मेरो द्रोण कार्की, ओखलढुङ्गा।
यहाँको शुभ नाम? कहाँ जाँदै हुनुहुन्छ? भाडा कति लियो तपाईँलाई?
भाडा त अब ओखलढुङ्गाको 950 ल्याएको छ अहिले, प्राप्तसम्म भनेर। अब गाडी आएको छैन अहिले।
पहिला कति लिन्थ्यो तपाईँलाई?
पहिला त हामीले रामपुरसम्म 800 तिर्थ्यो, अहिले धेरै लियो।
ए, अलिक कति बढी लियो तपाईँलाई?
अलि बढ्दा पनि अलि त्यति नपुग्नु पर्ने हो, 850 हुनुपर्ने, 950, 100 बेसी भएछ।
100 बढी लियो।
100 बेसी हो।
सोध्नु भएन किन बढी लिएको?
यो दसैँमा यस्तै हो भन्छ, अब हामीलाई पनि जानै पऱ्यो। अब यहाँ सरकारले केही हेरेको छैन, सरकारले यहाँ आएर चाहिँ निगरानी गर्नुपर्ने हो, छैन कोही मान्छे छैन, जे गरे पनि भने त्यही भएर बेसी ल्यायो होला। अब हामीलाई त जानै पऱ्यो, ए बच्चा लिएर हिँडेको छु हो।
तपाईँको परिवार हो भनेपछि?
अब हामीले त 100 बेसी तिरेर पनि जानै पऱ्यो, दसैँमा त जानै पऱ्यो। त्यही हो, बेसी त बेसी ल्याएको छ।
एकजनाको 100 बेसी लिनुभयो।
एकजनाको 100 बेसी, अब 950 ल्याएको छ, 850 हुनुपर्ने बढ्दा पनि। पहिला त 800 हो, 50 रुपियाँ त बढ्यो नि अहिले, त्यति हुनुपर्ने, तर 950 ल्याएको छ। यी हेर्नु नि तिनजनाको, यो हामीले 14जनाको काटेको छौँ नि।
बेथिति चाहिँ धेरै छ है।
छ नि, अब गाडी आएको छैन, हामीलाई 4 बजे आइपुग्नु भनेको, ट्याक्सी लिएर आयौँ, अब गाडी छैन, यता बस्दै गर्नु भनेको छ, हामी भर्खरै आयो नि त।
कति बजी आउनुभयो तपाईँहरू? यो दृश्यले यही भन्छ, 1000 रुपैयाँ भाडा लाग्ने दूरीहरूमा 2000 देखि 3000 रुपैयाँसम्म भाडा असुलिरहेका छन्। व्यवसायीहरूलाई यात्रुबाट लुट्ने गतिलो पर्व बनेको छ दशैं। यति बेला चाबहिल आइपुगेका छौँ। चाबहिलको वस्तुस्थिति बुझ्दैछौँ। यहाँ सर्वसाधारणसँग कुरा गर्छौँ। टिकट हेर्दै हुनुहुन्छ उहाँले। टिकटमा नम्बर पनि लेखिएको रहेछ। हामी माउन्टेन टेलिभिजनबाट। तपाईँ कहीँ जाँदै हुनुहुन्छ?
हजुर, म सिन्धुली मरिनबुता।
टिकट हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ?
हजुर, टिकट।
पहिला कहाँ बुकिङ गर्नुभएको थियो?
हजुर,
कति पैसा लिएको तपाईँलाई?
मलाई 700 रुपियाँ हाम्रो गाउँसम्म जान।
ए सुमोमा ठुलो बसमा?
हजुर, बसमा।
पहिला कति लिन्थ्यो भाडा?
हाम्रो त्यति नै हो प्रायः जस्तो।
तपाईँलाई बढी भाडा लिएको छैन?
छैन,
टिकट सिट पाइएको छ?
सिट त त्यति छैन, तर पनि उसमा बसेर जानुपर्ने छ टुलमा।
केमा बसेर? टुलमा बसेर जाने। टुलमा बसेको पनि उति नै भाडा लियो तपाईँलाई?
अब त्यति नै होला अब खै।
कुन समितिबाट चढ्दै हुनुहुन्छ?
हजुर, अहिले 400मै 4 बजी चढ्ने अहिले।
कुन समितिको गाडी हो? हजुर, कुन समितिको गाडी हो यो?
समिति त खै थाहा भएन।
थाहा भएन। बीपी राजमार्ग यातायात सेवा समितिद्वारा सञ्चालित बसमा चढ्दै हुनुहुन्छ र सिटको भाडा हो दर्शकवृन्द उहाँले तिर्नुभएको 700 रुपियाँ। तर यति बेला सिट नपुगेको कारणले टुलमा राखेर, मुढाहरूमा राखेर यात्रा गराइन्छ। दसैँको बेलामा यो सुविधा दिनु सामान्य रूपमा यस गल्तीहरूलाई माफी दिन सकिन्छ, तर सिटकै भाडा लिएर यात्रुहरूलाई यसरी यात्रा गराइरहेको छ। यो पनि एक खालको ठगी हो, हामी यसो भन्न सक्छौँ। दिउँसै त यात्रु ठगिएको नदेख्ने राज्यले रातिको समयमा के देख्थ्यो र यात्रुको पीडा? हामी राति बीपी राजमार्ग हुँदै पूर्वी नेपाल छुट्ने सवारी साधनको टिकट काउन्टर पुग्दा यात्रुहरूको ठुलो भिड थियो, तर यी यात्रुहरूको समस्या सुनिदिने, समाधान गरिदिने न प्रहरी थिए न ठगिएका यात्रुको भाडा फिर्ता गर्न पहल गरिदिने राज्यका अरू कुनै निकाय। सुमोमा जाँदै हुनुहुन्छ?
सुमोको लागि।
भाडा कति तिर्नुभयो?
भाडा 1500 भन्नुभएको छ।
ए, पहिला कति लिन्थ्यो?
पहिला त खास गएको छैन, बसमा गएको, बसमा त्यस्तै हो 700 800 त्यस्तै लिएको थियो।
ए, अनि अहिले 1500 रुपियाँ तिर्नुभयो?
अहिले 1500 तिरेको छ। अलिक गाह्रै यस्तो छ, अब पाउन पनि अलिक गाह्रै छ क्या सुमोहरू, त्यस कारणले गर्दाखेरि अब जसरी पनि जानै पर्ने छ आखिरमा, त्यही भएर 1500 पनि तिर्नु पऱ्यो भनेर।
किन यति धेरै तिर्नुभयो? ए,
रिजर्भ हो हाम्रो खास, त्यही भएर हो, रिजर्भ भएको कारणले त्यो 1500 भयो।
दसैँको बेला भन्दामा यसरी जति भने त्यति भाडा तिर्न तयार हुने तपाईँहरू?
त्यस्तो होइन, तयार भन्ने होइन, त्यस्तो होइन, अब रिजर्भ जस्तै हो क्या, रिजर्भै हो, त्यही भएर त्यो अलि महँगै पर्छ, त्यही भएर।
कमाइ धेरै छ क्या? ए ल, शुभ यात्रा।
हस्, thank you.
दर्शकवृन्द, पूर्वी जिल्लाहरू विशेष गरी बीपी राजमार्ग हुँदै चल्ने सवारी साधनहरूमा सुरुदेखि नै टिकट बुकिङ खुल्ला नगर्दाखेरि अहिले यात्रुहरूले निकै समस्या पाइरहेको छ र यही समस्याको वास्तविक अवस्था के छ, रातिको समयमा के हुँदो रहेछ, यो बुझ्नको लागि हामी चाबेल क्षेत्र आइपुगेका छौँ र यात्रुहरूसँग कुरा गरिरहेका छौँ। यहाँ केही यात्रु हामी देख्न सक्छौँ। यहाँहरू कहाँ जाँदै हुनुहुन्छ?
हामी खोटाङ दिक्तेल बजारमा।
अनि ठुलो बसमा, सुमोमा?
ठुलो बसमा हो।
भाडा कति लियो तपाईँहरूलाई?
भाडा 1300 है।
पहिला कति लिन्थ्यो? महँगो भयो कि भएन? बढी भाडा लियो कि लिएन तपाईँहरूलाई?
पहिलाभन्दा अहिले महँगो हो। अहिले 200-300 महँगो हो पहिलाभन्दा।
300।
पहिला 1000 रुपियाँ थियो, अहिले
बार्गेनिङ पनि भयो
खै त्यो त टिकट काट्नु
सिटको लागि? कसले टिकट काट्नुभएको?
उहाँले।
उहाँले टिकट काट्नुभएको। बार्गेनिङ पनि भयो?
भएको थियो।
ए, कति भन्थ्यो पहिला?
पहिला 1600 भने
पहिला 1600 भन्यो, अनि तपाईँले घटाउँदै घटाउँदै 1300मा।
1300मा काटेको
कतिजनाको काट्नुभयो?
10 जनाको।
10 जनाको। त्यही भएर छुट भएको जस्तो छ है, नत्र एकदम महँगो लिइरहेको छ है अहिले।
अँ होला, त्यही होला। खै महँगै होला नि अब, पहिले त 1000 लिन्थ्यो, अहिले चाहिँ 1300 ल्याएछ।
किन यस्तो गरे होला, किन यस्तो मन परी भयो होला?
यो पेट्रोल डिजलहरू अहिले उ भइरहेछ, त्यही कारणले हो कि जस्तो लाग्यो।
खै थाहा भएन त्यो त।
दसैँको बेलामा अलिक बढी पनि लिन्छन् है।
त्यो भएर मान्छे अब बढी आउजाउ हुन्छ नि त, त्यही कारणले होला नि।
यस्तो बेलामा अनुगमन चाहिँ गर्नुपर्ने हो नि, किन नगरे होला? तपाईँलाई के लाग्छ?
गर्नुपर्ने चाहिँ हो, अब सबै महँगी भएको छ, के भन्नु, गर्नुपर्नेहरू चाहिँ अवस्थाहरू छ।
रातिको समयमा पनि चाबेल यति धेरै व्यस्त छ, दिउँसोभन्दा बढी भिडभाड युक्त छ र यात्रुहरूको समस्या के छ यो बुझ्ने क्रममा सबै यात्रुले यही भनिरहेका छन् कि बढी भाडा असुल गरिएको छ र बढी भाडा लिँदै गर्दाखेरि यसको अनुगमन गर्ने निकाय यहाँ शून्य छ। न प्रहरी देख्न सकिन्छ, न ट्राफिक प्रहरी देख्न सकिन्छ, न यातायात व्यवसायी वा राज्यको अरू कुनै अङ्ग, कुनै निकाय पनि यहाँ उपस्थित नहुँदाखेरि यातायात व्यवसायीहरूको एक ढङ्गले हालीमुहाली चलिरहेको छ। ट्राफिक प्रहरीले भनेको छ, प्रहरीले भनेको छ यस्ता बस पार्कहरूमा हामीले चेक पोइन्टहरू राखेका छौँ र यात्रुहरूको गुनासो सुन्ने कक्ष राखेका छौँ। दिउँसोमा मात्रै सीमित छ दर्शकवृन्द। हामी यो चाबेल घुम्दाखेरि यहाँ कुनै पनि यात्रु सहायता कक्ष यहाँ भेट्न सकिँदैन। यात्रुहरूले जति भन्यो त्यति भाडा तिर्नुपर्ने बाध्यता छ। झन्डै दोब्बरभन्दा बढी भाडा तिरेर यात्रा गर्न विवश छन्, तर पनि भनेको समयमा गाडी नआइदिँदाखेरि यसरी हामी दृश्यमा देख्न सक्छौँ सर्वसाधारण जो यात्रुहरू गाउँ जानका लागि तयारी छन्, चिसोमा आफ्नो साना साना बाबु नानीहरूलाई यसरी बोकेर घन्टौँसम्म बस्न विवश छन्। र यो यातायात व्यवसायीहरूको लापरवाहीको एउटा पराकाष्ठा भन्न सकिन्छ। दसैँको बेलामा सबैभन्दा धेरै एक ढङ्गले हो भने यातायात व्यवसायीहरूले लुटको धन्दा चलाइरहेका छन्। जुन मूल्य निर्धारण गरिएको छ, यातायात व्यवसायीहरूले भनेकै अनुसारले मूल्य वृद्धि गरिएको छ, भाडा दर वृद्धि गरिएको छ। यद्यपि वृद्धि गरिएको भाडा दरमा पनि दोब्बर तेब्बरभन्दा बढी भाडा लिनु भनेको यो असाध्यै अव्यवहारिक हो र यात्रुहरू ठग्ने कार्य भइरहेको छ एक ढङ्गले भन्ने हो भने। र दसैँ लागिसकेको छ, दसैँको बेलामा यात्रुहरूको यो चापलाई ध्यानमा राखेर राज्यले अघि पनि भन्यौँ कि यात्रु सहायता कक्ष राख्छौँ र भाडा वृद्धि, भाडा तोकिएको भन्दा बढी लिएमा फिर्ता गराउँछौँ भनेर प्रहरीले, ट्राफिक प्रहरीले बारम्बार भनिरहेको छ र फिल्डमा भने, स्थलगत अवस्थामा भने त्यो कहीँ पनि देखिएको छैन। प्रहरीको यहाँ उपस्थिति नै छैन भन्दा हुन्छ। ट्राफिक प्रहरी को उपस्थिति यो रातिको समयमा हुन जरुरी छ बढी भाडा असुल गरेको खण्डमा, तर यहाँ ट्राफिक प्रहरीको पनि उपस्थिति देखिँदैन र यात्रुहरू यसरी बीच बाटोमा छन्। सार्वजनिक सवारी साधन जो टिकट बुकिङ गरेका छन् त्यो बुकिङ गरेको गाडीको पर्खाइमा छन्, तर यसको पनि चुस्त व्यवस्था नहुँदाखेरि यात्रुहरूलाई शास्ति छ र यही शास्तिको कथा हामी रातिको समयमा के हुँदो रहेछ यो बुझिरहेका छौँ चाबेलमा। दसैँको यात्रुलाई हतियार बनाएर ठग्नुसम्म ठगिरहेका छन्। राति 1 बजे नै काउन्टरमा बोलाएर यी सर्वसाधारण यात्रुलाई चिसोमा बिचल्ली बनाइरहेका छन् व्यवसायीहरू, तर सहज व्यवस्थापनका लागि अपनत्व लिने यहाँ कोही छैनन्। कहाँ जाँदै हुनुहुन्छ?
म राजविराज।
राजविराज जाँदै हुनुहुन्छ।
हजुर, टिकट त लिएको छैन सर, तर कुरा गरेको छु।
टिकट लिनुभयो गाडीको? कतिमा कुरा गर्नुभएको छ?
उता ऊ 1200-1400 भनिरहेको थियो, मैले भने 1200 दिन्छु। अब हेर्नु सर, अब जानेमा त लिने भाडा त 1000 रुपियाँ भाडा थियो, 10% सरकारले बढायो, 1100 रुपियाँ हुनुपर्ने हो।
लिने भाडा चाहिँ कति हो त? हो।
तर यहाँ मान्छेलाई सर आफ्नो घर जानु पर्यो। यहाँ चाहिँ जताभावी पैसा लिइरहेछ चारैतिर। कुरो त्यही हो सर, मान्छेलाई त जानु पर्यो, 1-200को लागि मान्छे पेसेन्जर हेर्दैन।
दसैँको लागि घर जानै छ आफूलाई र त्यही मौका छोपेर लुटिदिए होइन?
हजुर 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 हजुर, त्यस्तै भइरहेछ।
राज्यको कमजोरी हो नि यो त, के भन्नुहुन्छ?
हजुर, त्यो त कमजोरी नै हो। अब कमजोरी के यसमा चाहिँ सरकारले चासो त्यति नहेराएर चारैतिर चाहिँ प्रहरी खटाउनु पर्यो, त्यो खटाइरहेको छैन। अब पसिन्जर यति पसिन्जर गइरहेछ अहिलेसम्म लगभग 70-75 लाख जति यहाँ काठमाडौँबाट सर निस्किसकेको छ। अब यहाँ पसिन्जरहरू चाहिँ बिजोगमा बसेर तर कतैतिर सिट पनि पाइरहेको छैन।
कहाँ जाँदै हुनुहुन्छ?
म झापा बिट्टामा।
झापा। यहाँदेखि झापा गाडी पाइन्छ?
पाइन्छ।
ए, भाडा कति तिर्नुभयो?
मैले 1800 तिरेको।
ए, कति लिन्थ्यो पहिला? यत्रो महँगो छ र?
पहिला 1100-1200 लिन्थ्यो, मिनिमम 1300 भन्थ्यो, पाइएन। अनि त्यतिमै भयो पनि अब
अनि तपाईँले बार्गेनिङ गर्नुभयो?
बार्गेनिङ गर्दाखेरि पनि भएन, त्यति जति भन्यो त्यति त्यति नै पऱ्यो नि त। अब
ए, कति महँगो लियो तपाईँलाई भनेपछि 500-600 बढी लियो।
500-600 बढी लियो।
अनि किन लिएको भनेर सोध्नु भएन?
सोधेको गाडी पाएन रे, रिजर्भमा जानुपर्छ अरे।
रिजर्भ भनेर अनि तपाईँलाई त्यति लियो, तिर्न तयार हुनुभयो?
हजुर, अब त जानै पर्यो।
आखिर जानै पर्यो होइन?
हजुर,
एकदम दुःख छ है यात्रा गर्न।
दुःख त दुःख छ नि, त्यत्रो सुविधा पनि छैन। अब 3 बजेदेखि आएर बसेको, अब गाडी आएको पनि छैन। अब फोन गर्दाखेरि पनि झर्को र फर्को गर्छन्।
दर्शकवृन्द, दसैँको बहाना बनाएर या दसैँलाई हतियार बनाएर यति बेला यात्रु ठग्ने काम भइरहेको छ। यातायात व्यवसायीहरूबाट यो स्वयं दृश्यमा देखिएको छ र सर्वसाधारणले यात्रुहरूले यो गुनासो गरिरहेका छन्। एक व्यक्तिले जुन तोकिएको मूल्य भाडा छ त्योभन्दा झन्डै दोब्बर तिरिरहेका छन्। 1000 रुपियाँ तिर्ने ठाउँमा 2000 2500 तिरिरहेका छन् र न्यूनतम पनि 300-400 रुपियाँभन्दा बढी भाडा असुल गरिरहेको छ। बार्गेनिङमा चल्न थालेको छ अहिले भाडा र सर्वसाधारण यहाँबाट सबैभन्दा पीडित बनेको छ। जसरी पनि जानै छ सर्वसाधारणलाई गाउँ र त्यही मौका छोपेर त्यही बाध्यतालाई हतियार बनाएर यातायात व्यवसायीहरूले यात्रुलाई ठगिरहेका छन्। यसरी रातमा पनि ठगिरहेका छन् र दिनमा पनि ठगिरहेका छन्। तर यसको अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने निकाय यति बेला मस्त निन्द्रामा छ र दिउँसो मात्रै उसले सञ्चार माध्यमको स्क्रिनमा भन्ने गर्छ, हामीले यात्रु कक्ष बनाएका छौँ र यात्रु कक्षबाट सर्वसाधारणलाई सहुलियत दिएका छौँ, यात्रुको गुनासोलाई सम्बोधन गरेका छौँ। तर त्यो भनाइमा मात्र सीमित छ। यति बेला सब निन्द्रामा छन् र ठग्नेले ठगिरहेका छन् यात्रुलाई। क्यामेरामा डिबी मगरका साथ विक्रम श्रेष्ठ, चाबहिल।